लगाउनु भएको छ। तपाईँ बिनाको आँचलको फिल्म हेर्दा कस्तो लाग्यो? के रहेछ, के कारणले चाहिँ तपाईँलाई ज्यादा खुसी लाग्यो?
होइन, यस्तो हुन्छ, अब आर्टिस्टलाई अर्को मुभीमा हेर्दा चाहिँ आर्टिस्टको काम हेर्नुपर्छ। सो आँचल, आकाशजी र अरू हाम्रो आयुष दाईजी एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म खुसी छु।
उहाँले त्यसो भनिरहँदा तपाईँ लजाइराख्नु भएको थियो।
होइन, म त खालि तल होइन, अब खुसी लाग्छ नि त, किनकि आफ्नो को एक्टरले मुभी हेरिसकेपछि राम्रो छ भनिदिँदा।
इन्टरभ्यूको क्रममा धेरै मिडियाहरूले गसिप क्रिएट गर्दाखेरि तपाईँसँग पनि नाम जोडिदिए, आज पलजीसँगै हुनुहुन्छ, भनिदिनुहोस् केही कुराहरू, यी कुराहरूलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, दर्शकको हेराइमा भर पर्छ।
आज सँगै हुनुहुन्छ,
उहाँहरूले दर्शकले मन पराउनु भएको छ उहाँको जोडी, अवश्य पनि उहाँको जोडी मनपर्छ मलाई पनि।
तिम्रो जोडी पनि मन पराउनु भएको छ, आकाश र आँचलको जोडी एकदमै मन पराउनु भएको छ। त्यो हिजो हाम्रो शनिबारको भिडलाई देख्न चाहन्छौँ, सक्छौँ हामी, एकदमै मन पराइदिनु भएको छ। सो यो सपोर्टको लागि thank you so much. Akash र आँचललाई पनि मन पराइदिनु भएको छ। पहिला आँचल र मसँग पनि एकदम मन पराउनु भएको थियो, तर आँचल र आकाशको यो फिल्म चाहिँ ब्ल्याक एकदमै देशभरि हाउसफुल भएको छ हिजो। सो त्यो न्युज हेर्दा मलाई एकदमै खुसी लाग्यो।
सम्भवतः तपाईँहरूको प्यारेन्ट्स पछाडिपट्टि हुनुहुन्छ जस्तो लाग्यो मलाई।
यो मुभीमा चाहिँ आकाश र आँचल मिक्स भएको छ। अरू फिल्ममा चाहिँ सचुगतेमा मा चाहिँ आँचल र पलको थियो भने ब्ल्याकमा चाहिँ आकाश र आँचल। यो को इन्सिडेन्स यो चाहिँ म भर्खरै अघि बिहान आउँदा चाहिँ आँचललाई हेरेर देख्ने बित्तिकै ला रेड पो भएछ, को इन्सिडेन्स
तपाईँहरूको फ्यानहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि ब्ल्याक किन हेर्न जानुपर्छ? किनभने तपाईँहरूको अडियन्स पनि छ, आँचलको लागि हेर्न जाने कि आकाशको लागि हेर्न जाने कि कथा त्यस्तै छ, के छ तपाईँको प्रतिक्रिया?
मेन त हाम्रो युथको लागि एउटा चाहिँ स्टोरी जुन उठाएको छ, जुन कन्टेन्ट उठाएको छ ब्ल्याकमा, त्यो एकदम मलाई मन पऱ्यो। हाम्रो यङ्स्टरलाई नै टार्गेट गरेर बनाएको छ। त्यसपछि त अब अभियसली आँचल आकाश छ, सो उहाँहरू हेरेर आउनुपर्छ।
तपाईँले कहिले भनिदिनुहोस् न, हाँसिराख्नु भएको छ।
मलाई त अब के भन्नु, अब जति पनि रिभ्यू दिनुभएको छ र हिजोको दर्शकहरू जुन हलमा एक्साइटमेन्ट देखाउनु भयो जुन हामीलाई हेरेर, उहाँहरू चाहिँ सबैलाई thank you. त्यही हो, माया गरिदिइरहनु भएको छ, त्यसको लागि thank you. अझै माया गरिदिनुहोस्।
स्क्रिप्टको चरणमा एक किसिमको एक्सपेक्टेसन हुन्छ, फ्लोरमा गएपछि अर्को हुन्छ र टेबल पोस्ट प्रोडक्सनमा गएपछि अर्को हुन्छ। फाइनली यो फिल्म कस्तो बनेछ तपाईँको नजरमा एज अ आम अडियन्स भएर हेर्दाखेरि होइन?
अब आफूले काम गरेको भएर आम अडियन्स बन्नै गाह्रो हुँदो रहेछ कि। म कति ट्राई गर्छु श्रुतिलाई श्रुति आँचल नबनिकन हेर्न, आँचल नभनिकन हेर्न, होइन, यो फिल्म चाहिँ मेरो होइन भनेर हेर्न कोसिस गर्छु, तर म सक्दै सक्दिनँ, सधैँ फेल खान्छु कि, किनकि म श्रुतिले हेर्छु, म आँचललाई हेरिरहेको हुन्छु। सो मैले त्यो भन्नै सक्दिनँ कि राम्रो छ, दामी छ, म आफ्नो चाहिँ केही भन्न सक्दिनँ। त्यो उहाँहरूले रिभ्यू दिनुभएको छ, त्यो रिभ्यूलाई चाहिँ मध्यनजर चाहिँ गर्छु।
एक्सपेक्टेसनको हिसाबले तपाईँले चाहिँ कसरी पाउनुभयो एज एन एक्टर चाहिँ? फाइनली फिल्म बाहिर आउँदाखेरि स्क्रिप्टको लेभल के थियो, हिजो सुटिङमा कस्तो थियो र अहिले पोस्टमा कस्तो थियो, त्यस पछाडि फाइनली रिलिजमा कस्तो भएर आयो फिल्म?
अवश्य पनि मेकिङको वाइज हेर्ने हो भने डाइरेक्टर सर हुनुहुन्छ प्रदीप सर, उहाँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नुभएको छैन। जुन हामीले हिसाब गरेर जुन स्क्रिप्टमा बसेको थियौँ त्यही अनुसार हामी काम गऱ्यौँ। रिजल्ट पनि हेर्नु पाउनुहुन्छ हजुरहरूले आज, त्यस्तो राम्रो बनेको छ, त्यही भन्न चाहन्छु।
जस्तो यो पलजी र आकाशजी एउटै जन्मस्थान एकै ठाउँमा हुनुहुन्छ,
हजुर पनि हजुर
सँगै काम गर्दा जस्तो आँचलजीले काम गर्दाखेरि उहाँहरूको फिलिङ चाहिँ कस्तो पाउनु तपाईँले?
सब ठिक
एउटै जन्मस्थानको
ए मैले दुईजना ए
सिमिल्यारिटी र डिफ्रेन्सेस भनिदिनु न दुईजना बिचको के छ?
यस्तो डिफ्रेन्सेस त यस्तो, उहाँ पर्टिकुलर उहाँ पलजी हो र उहाँ आकाश हो होइन। सो दुईजना आफैमा डिफ्रेन्ट व्यक्तिहरू हो। सो डिफ्रेन्ट त अभियसली सबै कुरा डिफ्रेन्ट छ होइन। त्यसैले उहाँ पलजीको रूपमा चिनिनुहुन्छ होइन, उहाँ अरू नाम आकाशजीको रूपमा चिनिनुहुन्छ। तर एउटै ठाउँको भएर सिमिल्यारिटिज भन्नुपर्दा पनि काम गर्दा चाहिँ दुवैजना एकदमै राम्रो कलाकार हो। मैले दुवैजनाको सिमिल्यारिटिज चाहिँ त्यही नै पाएँ। उहाँ पनि काममा एकदमै डेडिकेटेड, उहाँ पनि काममा एकदमै डेडिकेटेड। सो दुईजना चाहिँ एकदम हार्ड वर्किङ, त्यो चाहिँ सिमिल्यारिटिज हो।
यो खासमा दाङको मान्छेको यो गुण हो कि
हजुर, जाबेलको मान्छे पनि त्यस्तै छ।
होइन त आकाश?
हो, केही बोल्नु न तपाईँ पनि, यार यत्रो काउन्टर आइसक्यो।
हामी अब दाङको भएपछि अब दाङको सान हुनु पऱ्यो नि त।
हजुर,
हजुर।
हाम्रो दाङको एउटा चाहिँ यो पनि मोटो छ कि मेरो दाङ मेरो सान भन्ने, सो त्यही हो।
एउटा जोक गरौँ है।
हजुर,
अब तपाईँहरू जस्तै कतिवटा हिरो चाहिँ इन्डस्ट्रीलाई चाहिन्छ होला।
होइन चाहिन्छ नि, अब धेरै चाहिन्छ नि। तपाईँ जस्तो पत्रकार।
चाहिन्छ 20 जना अझै।
हजुर
सो हामी जस्तो एक्टरहरू अझै 15-20 जना चाहिन्छ चाहिन्छ चाहिन्छ, नत्र भने इन्डस्ट्रीलाई कसरी माथि
हजुर चाहिन्छ। जाँदा जाँदा एउटा विवाद पनि आइरहेको छ, विवाद हो कि कन्फ्युजन हो कि के हो के हो तपाईँले भनिदिनु होला। तपाईँले भन्नुभयो सुदर्शन थापाको फिल्म मैले खेल्दैछु भनेर कतै न्युजमा मैले पढाएको थिएँ, सुदर्शनजीले फेरि होइन भन्ने किसिमको प्रतिक्रिया दिनुभएको छ अरे।
हो र?
खास के हो आज एक्सक्लुसिभ रूपमा तपाईँले बोलिदिनु
अब सायद अब डाइरेक्टर साहबले होइन भने जस्तो होइन होला, तर एज एन एक्टरले चाहिँ साइन गरे हो होइन। अब उहाँ डाइरेक्टरको मन छैन होला काम गर्ने भने त मेरो भन्नु केही छैन। सायद त्यो फिल्म पछि गर्छ
पछि भनेपछि यहाँ केही न केही छ रहस्य, केही असन्तुष्टि छ, केही विवाद छ, त्यो प्रोजेक्टलाई चाहिँ पोस्टपोन गरिएको छ होइन भने साइनिङ अमाउन्ट अब को कुरा रहन्छ होइन, एग्रिमेन्टको कुरा रहन्छ, पेपर च्यात्ने कुरा छ।
र
हामीले यसरी बुझौँ। अब
यस्तो हुन्छ, अब कति टर्म्स एन्ड कन्डिसनको कुरा हो होइन, हजुरले भने जस्तै अब कति कुरा चाहिँ मिल्दा मिल्दै पनि मिल्दैन है, कति कुराहरू राम्रो बन्दा बन्दै राम्रो हुँदैन। सो त्यही हो, केही न केही केही भाव छ होला त्यहाँ टर्म्स एन्ड कन्डिसन। कति कुरा मलाई चित्त बुझेको छैन होला, कति कुरा उहाँहरूलाई, उहाँको टिमलाई, उहाँको पार्टनरलाई चित्त बुझेको छैन होला। सो त्यही हो।
मैले बुझेको कुरा अन्तिम प्रश्न छ यो तपाईँलाई है।
भन्नुहोस्, तपाईँ के बुझ्नुभयो?
मैले के बुझेँ भने पल शाहले चाहिँ सोलो मात्र हिरो खेल्छु भन्ने किसिमको एउटा डिमान्ड राख्नु पऱ्यो सुदर्शन थापासँग, र सुदर्शन थापाले चाहिँ तपाईँसँग चाहिँ अरू एक्टरहरू पनि सँगै राख्ने चाहना राख्नु भएको थियो अरे होइन, मैले बुझेअनुसार है, यो गलत पनि हुनसक्छ हो कि होइन, सायद त्यही भएर तपाईँहरूको यो व्यावसायिक सम्बन्धमा अलिकति ब्रेक लागेको हो कि।
यस्तो मैले सुनेको स्टोरी, मैले सुनेको वान लाइन र मैले साइन गरेको चिजमा चाहिँ सेकेन्ड हिरो कोही पनि हुन्न होइन, जस्ट एउटा हिरो छ, एउटा हिरोइन छ। अनि तर त्योभन्दा बढी चाहिँ मैले सुनेको छैन होइन। अनि मैले सुन्दा जे सुनेर साइन गरेँ त्यही नै हो कुरा, तर त्योभन्दा बढी चाहिँ तपाईँले सुनेको कुरा चाहिँ यो रङ हो जस्तो लाग्छ। त्यही हो टर्म्स एन्ड कन्डिसन कुराहरू हुन्छ नि, चित्त नबुझ्ने कुराहरू होला कि त्यहाँ बिचमा चाहिँ। सायद म त्यहाँ काम गरेर अरूलाई चित्त बुझेको छैन कि, सायद अरू भएपछि मलाई चित्त बुझेको छैन कि, सायद म छु भनेर त्यहाँ टिमलाई चित्त बुझेको छैन कि अरू टिमलाई होइन। त्यो जे पनि हुनसक्छ, तर हामी पर्सनली हामीले सल्लाह गरेको छौँ।
अनि अरूभन्दा उहाँ मुस्कुराउँदै हुन्थ्यो, तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, पछि डिलिट गरिदिनु भयो होइन, आज त्यो कुरो पनि भनिदिनुहोस्, किन लेख्नुभयो, किन डिलिट गरिदिनु भयो तपाईँले?
मैले त हजारौँ ताल भनिसकेँ, अब फेरि भन्दाखेरि अडियन्स फेरि रिसाउनुहुन्छ यहाँ। तर म के भन्न चाहन्छु भने म उहाँलाई, मैले जो पूजाजी होइन, तपाईँहरूलाई सुन्न मन लागेको नाम पूजाजी, उहाँलाई चाहिँ मैले केही भन्नुपर्ने हाम्रो रिलेसनै छैन होइन। हामी त एउटा फ्यामिली हो, इन्डस्ट्री हो, मैले सधैँ त्यही भन्छु। र उहाँको इन्टरभ्यूहरू हेर्दा चाहिँ अब I don't know, कुनै पनि कलाकारलाई त्यस्तो भन्नुहुन्न, उचित हुन्न भन्नुभयो, तर मैले मेरो मनमा लागेको कुराहरू लेख्न पाउनु मेरो अधिकार हो र म मेरो अधिकारको कुरा मात्र गर्छु यहाँ, मेरो राइट्स हो। र उहाँले जुन भन्नुभयो अस्ति पनि, कुनै पनि कलाकारलाई त्यसरी नलेख्नुहोस्, म जसरी सिधा लेख्नु, सटायर नहान्नुहोस्, आफ्नो बानी हुन्छ हेर्नुहोस् होइन। म त्यही भएर त आँचल हो, त्यही भएर त तपाईँ पूजा हो होइन। हामी डिफ्रेन्ट व्यक्ति हो, हाम्रो बानी बेहोरा डिफ्रेन्ट हुन्छ, हामीले गर्ने तरिकाहरू, काम गर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ। सो यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने उहाँले नै जरुरी छैन, मैले पनि छैन र हजुरले पनि छैन। सो त्यो उहाँको लागि होइन, पर्सनली पूजाजी सुनिरहनु भएको छ होला हजुरको लागि होइन। So please be calm, be cool, be like तपाईँको राम कहानी स्योर चल्छ, सो टेन्सन नलिनुहोस्, त्यही नै हो।
पूजाको कुरा आउँदा उहाँले लजाइराख्नु भएको थियो होइन, पूजाको कुरा तपाईँ लजाइराख्नु भएको थियो, अलिकति भागिराख्नु भएको थियो पछाडि एक दुई स्टेप
तपाईँ होइन हाम्रो रामकानी चलचित्र होइन, म यही छु, जस कोही चाहिँ मान्छे होला म यही छु।
तपाईँको यो इस्युमा केही प्रतिक्रिया छ या नो कमेन्ट्स भन्नुहुन्छ लास्टमा?
सबैको आफ्नै प्रतिक्रिया हुन्छ, आफ्नै वे हुन्छ भन्ने एउटा काम गर्ने तरिका सबैको फरक फरक, त्यो अनुसार म चाहिँ जस आफू जस खुसी छु होइन, काम गरिरहेको छु, राम्रो काम गर्ने हो, दर्शकमा राम्रो राम्रो काम देखाउने हो, त्यही त हो।
ओके, पक्कै पनि ब्ल्याकको शुभकामना छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
तपाईँले अर्को फिल्म।
Thank you, thank you, thank you, thank you.
www.fewatimes.com.